यतिखेर हामी वीरगञ्जको आदर्श नगर स्थित जैन भवनबाट प्रत्यक्ष प्रसारणमा छौँ। मुलुक भर्खरै दोस्रो स्थानीय तहको निर्वाचन पनि सम्पन्न भएको छ। बढ्दो जनसहभागिता र उत्साहपूर्ण स्थितिमा दोस्रो चरणको निर्वाचन, स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। र यति नै बेला फेरि पहिलो र दोस्रो गरेर 7 प्रदेशमा 6 प्रदेशको निर्वाचन सम्पन्न भइसक्दा 2 नम्बर प्रदेश पनि अझै निर्वाचन हुन बाँकी नै छ। र नेपाल सरकारले घोषणा गरे अनुसार यस प्रदेशको निर्वाचन असोज 2 गते हुने भनिएको छ। आखिर किन रोकियो र यो रोकिएको कारण यहाँका स्थानीयवासी र यहाँबाट जनप्रतिनिधिको उम्मेदवारी दिने राजनीतिक दलका नेताहरूको भावना के छ र उहाँहरूलाई अप्ठ्यारो पर्यो, सजिलो पर्यो, या यसले यो क्षेत्रको विकासलाई अगाडि पुर्यायो या पछितिर धकेल्यो, यस विषयमा आज हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ र खुल्ला बहस पनि गर्नेछौँ। र दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका उपाध्यक्ष लालबाबु राउत गदी, त्यसै गरी राष्ट्रिय जनता पार्टी नेपालका महासचिव शिव पटेल र त्यसै गरी राष्ट्रिय जनता पार्टीकै सह महासचिव नेजामुद्दिन समानी र नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि प्रकाश उपाध्याय, नेकपा एमालेका जिल्ला कमिटी संयोजक प्रभु हजरा। अहिले हामीसँग उहाँहरू उपलब्ध भइसक्नु भएको छ। र त्यसै गरिकन हाम्रा अगाडि दर्शक दीर्घामा यहाँका स्थानीयवासी, उद्योगपति र त्यसै गरिकन नागरिक समाज र विभिन्न राजनीतिक दलका कार्यकर्ता नेताहरू हुनुहुन्छ। र अब हामी सोझै आजको कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। जस्तो मेरो छेउमा हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका उपाध्यक्ष लालबाबु राउत गदी। गदीजी, 2 नम्बर प्रदेशको जुन स्थानीय तहको निर्वाचन रोकियो, यसलाई तपाईँ के भन्नुहुन्छ?
निश्चित रूपमा भन्नुपर्दाखेरि अब मधेसी जनता, यो मुलुकको पीडित जनता अधिकारका लागि लडेका थिए र राज्यबाट जुन किसिमको जुन एउटा भूमिका खेल्नु पर्थ्यो र यो मुलुकको सदियौँदेखि उत्पीडनमा रहेका समुदाय मधेसी, मुस्लिम, थारू, दलितले उठाउँदै आएका मागलाई सम्बोधन गरेको भए सायद मलाई लाग्छ कि यो ठाउँमा पनि निर्वाचन हुन्थ्यो होला। र म यसमा मलाई कुनै पनि किसिमको व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि कि यो ठाउँमा निर्वाचन भएन, यो बडो हामीलाई घाटा लाग्यो। मलाई के लाग्छ भने अधिकार प्राप्तिको लागि लड्ने दल, अधिकार प्राप्तिको लागि लड्ने समुदाय, मलाई लाग्छ कि विकास गौण कुरा हो, अधिकार प्रमुख कुरा हो। त्यसैले मलाई के लाग्छ भने यो भूभाग सायद मलाई के लाग्छ मधेस आन्दोलन नभएको भए यो मुलुकमा सङ्घीयता प्राप्त हुने थिएन होला। र मलाई विश्वास छ कि सायद यो मुलुकले जुन एउटा परिवर्तन आज जुन यो पाइराखेको छ, यो खास गरेर जसलाई हामी यो 2 नम्बर प्रदेश भनिएको छ, हुन त यसलाई अझ सीमित गरिएको छ। त्यसैले मलाई के लाग्छ भने यो प्रदेशको आन्दोलनले मलाई लाग्छ कि केही संविधानमा रहेका त्रुटिहरू सच्याए र यो मुलुकमै उत्पीडनमा परेको समुदायलाई सायद अधिकार सुनिश्चित गराउँछ होला कि भनेर यो आन्दोलनको क्रममा यो रोकिएको हो र म यसलाई अन्यथा लिँदैन।
तर तपाईँहरू पर्खिन सक्नु भएन र चुनावमा उभिनुभयो।
हो, एउटा कुरा तपाईँसँग म सहमत के छु भने हाम्रो पार्टीको निर्णय के रह्यो भने कि अहिले हाम्रो पार्टी यो खास गरेर मधेस भूगोलमा मात्र सीमित छैन, हामीसँग बाध्यता छ, म तपाईँलाई भनौँ र यो बाध्यता निर्माण गर्ने हाम्रा केही अब ठुला दलका नेता, हाम्रा राजपाका नेताहरूको कहीँ न कहीँ कमजोरी देखिन्छ। म तपाईँलाई भनौँ कि
ए तपाईँहरू चुनावमा उभिने,
तपाईँले म प्रश्न पार्दैछु, प्रश्न के पार्दैछु भने वैशाख 9 गतेको कुरा हो, हाम्रो तर्फबाट स्पष्ट रूपमा प्रस्ताव राखिएको थियो कि यो मुलुकमा निर्वाचन गर्ने हो भने एक चरणमै निर्वाचन गर्नुपर्छ। तर हाम्रा केही साथीहरू र त्यो बेला तत्कालीन प्रधानमन्त्री शेरबहादुर प्रचण्डजी र सत्तारूढ दलका प्रमुख नेता शेरबहादुरजी रामचन्द्रजीहरू समेतका यो राजपाका नेताहरू थिए र हामी मात्रै थियौँ कि संरचना छ। मलाई के लाग्छ भने सायद त्यो दिन नै यो दुई चरण एउटा वैशाख 31 गते र जेष्ठ 31 गते जुन निर्वाचन गर्नुपर्छ जुन त्यो दिनको सहमति हो। मलाई लाग्छ कि तपाईँको वैशाख 9 गतेको यो प्रमुख सत्तारूढ घटक र यो राजपा लगायतका हामी समेतको त्यो बेला उपस्थितिमा त्यो दिन जुन दुई चरणमा गर्नुपर्ने हो, गर्नुपर्ने निर्णय गरियो, मलाई लाग्छ कि त्यो दिन नै कहीँ न कहीँ मुलुकलाई एउटा एक किसिमको हामीमा थियो। त्यो दिन मलाई के लाग्छ, आज पनि म तपाईँहरूसँग प्रश्न पार्न चाहन्छु। शरदजीले भनेका थिए हामीलाई त्यो समस्या छैन, यो समस्या भनेको सङ्घीय समाजवादी फोरम नेपालको छ। सङ्घीय समाजवादी फोरम नेपाल जसको सङ्गठन अहिले चाहिँ पहाडमा पनि छ, मधेसमा पनि छ एकातिर। र मलाई के लाग्छ भने, र तपाईँलाई याद यो पनि भनौँ कि वैशाख 9 गते बस्दाखेरिको अवस्थामा मोटामोटी संविधान संशोधन गर्नलाई एक हप्ता लाग्छ होला र त्यसैले 17 गते के अरे 18 गतेको कुरा 16 गते चाहिँ तपाईँको नोमिनेसनको डेट थियो। र मलाई के लाग्छ भने यो क्याबिनेटले आजको जुन एउटा कार्यदल गठन गरेका थिए, संविधान संशोधनमाथिको संशोधन प्रस्तुत गर्ने एउटा कार्यदल गठन भएको थियो। त्यो कार्यदलमा माननीय लक्ष्मणलाल कर्ण थिए, माननीय कृष्णप्रसाद सिटौलाजी थिए र हाम्रो तर्फबाट राजेन्द्र श्रेष्ठजी थिए लगायत। त्यो दिन जुन पढियो र यो पनि चाहिँ अब हाम्रै तर्फबाट अब मोर्चाकै त्यो बेला संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाकै कुरा गर्ने हो, किनभने त्यो बैठकमा म छु, त्यसैले मैले चाहिँ तपाईँलाई जुन भन्ने कुरा हो मैले हेरेको र त्यहाँ चाहिँ पाएको कुरा हो। र त्यहाँ चाहिँ अब संशोधन यदि यो जुन संशोधनमाथिको संशोधन जुन एउटा प्रस्ताव छ, यो प्रस्ताव यदि क्याबिनेटले भोलि चाहिँ निर्णय गर्छ भने अब त्यो आन्दोलनको कार्यक्रम स्थगित गर्ने हाम्रा राज्यपाल लगायतका साथीहरूको त्यहाँ प्रस्ताव हो। र मलाई के लाग्छ भने हुन त त्यो दिन हाम्रो तर्फबाट एउटै मात्र हाम्रो भोइस थियो, यो मुलुकलाई यसरी चाहिँ यो दुई चरण तीन चरणको निर्वाचनमा नलगाउँ, एउटै चरणमा जे हो संविधान संशोधन गरेर जाने हो भने संविधान पहिला संशोधन गराउनेतिर जाउँ र एक चरणमै निर्वाचन गराउँ भनेर भन्यो। त्यसैले मलाई के लाग्छ,
तर पढ्न सक्नु भएन तपाईँहरू।
एउटा कुरा के छ भने हुन त हाम्रा नेता त्यो बेला उपेन्द्रजीले म कुरा गर्दाखेरि तपाईँहरू निस्कनुहोस् भनेर त्यहाँ भन्नुभएको थियो। हुन त यो तपाईँसँग म लाइभ कुरा गरिरहेको छु भन्नुभएको थियो। र म भने कि अहिले चाहिँ यस्तो मेजोरिटीमा यस किसिमको अहिले चाहिँ बहस चल्दाखेरिको अवस्थामा के अरे सरकार र सत्तारूढ दल लगायतका या चाहिँ मोर्चाका नेताहरूको वार्ता चलिरहेको अवस्थामा यो ठाउँमा उपयुक्त हुँदैन कि भनेर मैले चाहिँ अब भनौँ न उहाँलाई रिक्वेस्ट नै गरेँ। र त्यसैले मलाई के लाग्छ, म तपाईँलाई भनौँ कि त्यो दिन अब हामी एउटा मात्र, म र हाम्रो पार्टीबाट राजेन्द्र श्रेष्ठ थिए, हामी मात्रै थियौँ कि त्यो चाहिँ दुई चरण होइन एक चरणको निर्वाचन गर्नुपर्छ भनेका थियौँ। र संयोगले अब भयो र हाम्रो सङ्गठन तपाईँ हामीलाई
भनेपछि गद्दीजी, तपाईँको पार्टीले गरेको, जुन पार्टी अध्यक्षले गरेको कुरोको पनि तपाईँलाई त्यति साह्रो चित्त बुझेको छैन।
होइन, त्यो होइन, किन भन्दाखेरि यो अध्यक्षजीले गरेको कुरा हाम्रो पार्टीको निर्णय
होइन, तपाईँ र राजेन्द्र श्रेष्ठको एउटा बोली थियो र पार्टी अध्यक्षले अर्को बोली।
होइन, त्यो त्यस्तो छैन।
ठिकै छ, अब एकैछिन म नेपाल यो राष्ट्रिय जनता पार्टी नेपालका महासचिव शिव पटेल, भर्खरै सङ्घीय समाजवादी फोरम नेपालका उपाध्यक्ष लालबाबु गद्दीले जुन कुरो गर्नुभयो, के त्यही हो त?
स्थानीय निर्वाचनको सन्दर्भमा उहाँले राख्नु भएका कुरालाई म काट्नु र जोड्नुभन्दा पनि मैले बुझेको र मेरो पार्टीले गरेको निर्णयलाई म यहाँ राख्न चाहन्छु। सर्वप्रथम त यो देशमा स्थानीय निर्वाचन एकै चरणमा हुनुपर्छ भन्ने मनसाय सबैको हो। परिस्थितिवश सरकारले मधेसका मुद्दालाई सम्बोधन गरेर हामी निर्वाचनमा जान्छौँ भन्ने सरकारको अभिव्यक्ति पश्चात दुई चरणमा पहिला निर्वाचन हामी सुन्न पायौँ। एक चरणको निर्वाचन सकियो, तत्पश्चात अर्को चरणको निर्वाचन हुनुभन्दा पूर्व बनेको शेरबहादुर देउवाजीको यो सरकारले हामी पहिला मधेसले उठाएका मागलाई सम्बोधन गर्छौँ, त्यसपछि हामी निर्वाचनमा जान्छौँ भन्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। तर उहाँ प्रधानमन्त्री बनिसके पश्चात व्यवहारमा त्यो कहीँ कतै पनि देखिएन। अहिले कुरा उठाइँदैछ निर्वाचन 2 नम्बर प्रदेशमा भएन, त्यो निर्वाचन गराउने जिम्मेवारी कसको? सरकारको हो। त्यहाँ राजपाको कुनै सहमति असहमति देखिँदैन।
मिडियामा प्रचार गरियो, राजपाको सहमतिमा 2 नम्बरको प्रदेशको चुनाव सारियो। म यहाँलाई स्पष्ट रूपमा के भन्न चाहन्छु भने अहिले बनाएको 7वटा प्रदेश नै राजपालाई मान्ने छैन। त्यसैले हामी भनिरहेका छौँ, पहिला संविधान संशोधन, स्थानीय निर्वाचन हुँदैछ, स्थानीय निकायको पुनर्संरचना गरिराख्दाको अवस्थामा जुन आयोगले स्थानीय निर्वाचन बनायो त्यो आयोगले नै सरकारलाई के रिपोर्ट दिएको थियो भने 13 जिल्लामा हामी पुनर्संरचना गर्न सकेका छैनौँ, त्यहाँ स्थानीय जनता नेताको भावनालाई हामीले बुझ्न सकेका छैनौँ, त्यसैले यो काम सरकारले गरिनुपर्छ। हामीले के भन्यौँ भने यहाँका सङ्ख्याको आधारमा पहिला नगरपालिका गाउँपालिका क्लियर गरौँ अनि त्यसपछि हामी निर्वाचनमा जान्छौँ। यो हाम्रो अडान हो, होइन भने हामी निर्वाचनमा जान्नौँ, त्यही अनुकूल हामी निर्वाचनमा गएनौँ भने। अब अहिलेको अवस्थामा 2 नम्बर क्षेत्रको जहाँसम्म सवाल छ, यहाँको निर्वाचन नहुनुमा सरकार नै दोषी हो। सरकारले जुन तरिकाले 1 नम्बर, 5 नम्बर, 7 नम्बरमा सेना लगाएर, प्रहरी लगाएर, सशस्त्र लगाएर चुनाव गरायो, उसले चाहेको भए यो ठाउँमा पनि गराउन सक्थ्यो होला। हामी त लोकतन्त्र पक्षधर हौँ, लोकतन्त्रमा जनताले आफ्ना माग राखिनुपर्छ र त्यसका लागि सङ्घर्ष गरिनुपर्छ। त्यसैले हामी अहिले पनि भन्दैछौँ, जुन गल्ती त्यहाँ गरियो त्यो गल्ती पुनः नदोहोरियोस्। र 2 नम्बर प्रदेश पनि पापका भागी त होइन कि सबै ठाउँमा चुनाव हुने या नहुने। हामी चुनावका विरोधी पनि होइनौँ। हाम्रो यतिकै तर्क के हो भने पहिला हाम्रो मागको सम्बोधन, त्यसपछि चुनाव। हाम्रो यतिकै हो।
होइन, तपाईँहरूले मागको सम्बोधनको आवाज उठाइरहेकै अवस्थामा जस्तो 2 नम्बर प्रदेश बाहेकका अन्य तराईका जिल्लाहरूमा पनि बडो उत्साहका साथमा निर्वाचन सम्पन्न भएको छ, यो कुरो त मान्नुहुन्छ।
सरकारले हजुर होइन, बडो उत्साहका साथ निर्वाचन सम्पन्न भएको छ भने कतिपय गाउँमा एकजना मान्छेले पनि भोट नहालेको अवस्था पनि छ। त्यो खोइ मिडियामा आएको, त्यो राष्ट्रिय मिडियाले त्यो न्युज कहाँ देखायो? एउटा गाउँको एउटा बुथमा, एउटा म मान्दैछु, एउटा गाउँमा जहाँ न सशस्त्र द्वन्द्व थियो न काश्मीरको युद्ध थियो, तर नेपाली सेनाको जम्बो जेट गाउँमा लगेर घुमाएर देखाएर चुनाव गराइयो। त्यो जनताको मनोबल घटाउन लागि हो कि जनताको मनोबलमाथि तुषाराघात गर्न लागि हो कि जनताको मनलाई तोड्नको लागि हो कि, यो त आएन नि। अहिले के आउँदैछ भने उत्साहपूर्ण तरिकाले भोट दिन मान्छे गए, भोट दिनेको सङ्ख्या हेरौँ न कति भयो। 1 नम्बर प्रदेश, 5 नम्बर प्रदेश, 7 नम्बर प्रदेशमा मधेस कुन कुन जिल्ला पर्छ, मधेसको भूभाग कहाँ कहाँ पर्छ, त्यहाँका जनताले कति मत दिए, त्यसको काउन्टिङ खोइ भयो। मलाई लाग्छ अहिले पनि राज्य या यहाँका मिडियाले त्यसको यथार्थ चित्रण गर्ने हो भने मधेसका जनताले मतदान गरेका छैनन्। म त्यो मान्छु।
यो तपाईँको तर्क हो।
यो मेरो अनुमान छ, किनभने त्यही आन्दोलनको क्रममा म आफै पनि त्यो गाउँ त्यो सहरमा सहभागी भएको थिएँ। एउटा जिल्लामा 54-54 जना नेताहरूलाई प्रहरीले समातेर रातभरि बन्धकी गर्ने अनि अर्कोलाई घरबाट उठाएर ल्याएर नोमिनेसन गराएको अवस्था पनि देखियो। प्रहरीले सोध्दै थियो, तपाईँले नोमिनेसन गर्ने, ल हामी भ्यान पठाउँदैछौँ, आइहाल्नुहोस् आइहाल्नुहोस्, त्यो अवस्थाले नोमिनेसन गराइयो। अन्ततः निर्वाचनमा के भयो? कतिपय ठाउँमा 2 बजेसम्म मतदान गर्न मान्छे गएन, त्यहाँ हेर्दै थिए गलत मान्छे चुनाव जित्न सक्छ, बाध्यतावश गएर मतदान गरे। त्यो परिस्थिति पनि छ। त्यसैले त्यसलाई हामीले नजरअन्दाज गर्नु हुँदैन।
हस्, धन्यवाद। र त्यसै गरिकन म राष्ट्रिय जनता पार्टीका नेपालका सहमहासचिव निजामुद्दिन समानी, जस्तो यहाँलाई जानकारी भएको कुरो र त्यसै गरिकन यहाँ जनता जनार्दन पनि हुनुहुन्छ र उहाँलाई पनि जानकारी भएको कुरो, सेना भनेको कुनै विशेष गाउँ र विशेष ठाउँको लागि परिचालन नगरिकन निर्वाचन आयोगले सुरुकै दिनमा 3 तहको सुरक्षा परिचालन गरिनेछ। एक तह सेना, एक तह सशस्त्र र अर्को तह भनेको नेपाल प्रहरी। त्यो कुरो पहिले नै घोषणा भइसकेको कुरो र जस्तो अहिले उहाँ शिव पटेलजीले कुरा गर्नुभयो, यहाँ के भन्नुहुन्छ? यहाँ
निर्वाचन सम्बन्धमा म के भन्न चाहन्छु भने विगतमा यो देशमा चुनाव भएको छ, निर्दल बहुदलको पनि चुनाव भएको थियो। त्यो बेला बहुदल जितेको थियो, निर्दल जितेको थियो। त्यो बेला निर्दल जितेको थियो, तर बहुदलको एजेन्डा लिएर हिँडेकोले उसको माग जायज थियो र यो देशमा राजाको शाहीकाल समाप्त भयो, त्यो बहुदलको जित भएको छ। त्यसैले निर्वाचन कसरी भयो, किन भयो, त्यो एजेन्डा विशेष होइन। मेरो नजरमा फोरम होइन, हामी जनतालाई ल्याएर शहीद बनाउने अनि अहिले शहीद नघोषणा गरिकन चुनावमा जाने। अहिले जनता घाइते छ, छटपटाइरहेछ, अनि हामी चुनावमा जाने? जनता घायल छ, उसलाई क्षतिपूर्ति पाएको छैन, थुनामा छ, उसको परिवारलाई हेर्ने मान्छे छैन, अनि हामी चुनावमा जाने? हाम्रो देशमा जुन विगतमा गिर्जा कोइराला, प्रचण्डजी, माधव नेपालजी जुन सम्झौता हामीसँग गर्नुभएको छ, त्यो सम्झौता कार्यान्वयन भइरहेको छैन, हामी चुनावमा जाने? त्यसैले हामी चुनावमा जाँदैनौँ, यो तपाईँ बुझिराख्नुहोस्। हाम्रो जुन पार्टीका नेताहरू हाम्रो भनिरहनु भएछ, त्यो भनिरहनु छ भने के हामी माग संशोधन भयो भने मात्र हामी चुनावमा जान्छौँ। त्यो मिडियाबाट जसरी आउँछ त्यस्तो कुरा होइन।
भनेपछि समानीजी प्रधानमन्त्रीको चुनावमा मात्रै जाने।
हामी प्रधानमन्त्रीको चुनावमा यसरी गएको होइन। आज हामी जुन काङ्ग्रेसलाई समर्थन गरेर गए, माओवादीलाई प्रधानमन्त्री बनाएर गए, त्यसको आज जित भएको छ हाम्रो। आज उनीहरू हाम्रो एजेन्डालाई स्वीकारेको छ, संशोधन गर्न तयार छ, सारा दुनिया देखेको छ। त्यसैले त्यो भोट दिएर हामीलाई फाइदा भएको छ। सारा दुनिया आज हाम्रो साथमा छ, उनीहरूलाई पनि बाध्यता छ। आज हामी उहाँहरूलाई भोट दिएको नदिएको भए आज हामीलाई उहाँहरूसँग बोल्ने एजेन्डा हुँदैन थियो, तर आज हामीसँग एजेन्डा छ, हामी भोट दिएका छौँ। हाम्रो जुन माग जायज छ त्यो पुरा हुनुपर्छ।
धन्यवाद समानीजी। र त्यसै गरिकन नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि प्रकाश उपाध्याय, तपाईँहरूको राजनीति गर्ने थलो भनेको ए मधेस हो। फेरि मधेसका मुद्दाहरूमा तपाईँहरू गम्भीर भएर आफ्ना दल र दलका वरिष्ठ शीर्ष नेताहरूलाई तपाईँहरू किन आग्रह गर्नु?
धन्यवाद राजुजी। उपस्थित सम्पूर्ण दर्शक दीर्घामा बस्नुभएका महानुभावहरूलाई दिवाकालीन अभिवादन, जय नेपाल। र आज वीरगञ्जमा मलाई लाग्छ यो इलेक्सन एक्सप्रेस एभिन्यू टेलिभिजनले पहिलोपटक प्रसारण गर्नुभयो, प्रत्यक्ष प्रसारण, र त्यसमा हाम्रो स्थानीय टिभी जर्नलिस्ट राजु श्रेष्ठजी हुनुहुन्छ र उहाँ वीरगञ्जकै भएकोले र वीरगञ्जमा यो कार्यक्रम सञ्चालन गर्नुभएकोले उहाँलाई म मेरो पार्टीको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। मूलत नेपाली काङ्ग्रेसको कर्मभूमि मधेस नै हो। काङ्ग्रेसले मधेसलाई बुझेको छैन या काङ्ग्रेस मधेसको एजेन्डाप्रति व्यवस्था गरेको छ भन्न सरासर गलत हुन्छ। मधेस आन्दोलनले उठाएका मुद्दाहरूलाई सम्बोधन हुनुपर्छ, मधेसका मागहरूलाई सम्बोधन गरिनुपर्छ भनेर संविधान जारी भइसके पश्चात पनि संविधान संशोधनदेखि अहिले संविधान संशोधनका प्रस्ताव संसदमा दर्ता भएर काङ्ग्रेसले त्यो संशोधनको प्रस्तावको स्वामित्व ग्रहण गरेको छ। काङ्ग्रेसले आज पनि त्यो संशोधनको प्रस्तावको स्वामित्व ग्रहण गरेको छ र भोलि पनि गर्नेछ। त्यसकारण काङ्ग्रेस मधेसको मुद्दाबाट हट्यो।
तर पुरा चाहिँ हुँदैन।
यस्तो छ राजी, यो डेमोक्रेटिक पार्लियामेन्ट्री सिस्टममा केही कुरा गणितीय अङ्कगणितीय खेल छ। संविधान संशोधन गर्न दुई तिहाई बहुमत चाहिन्छ। काङ्ग्रेस एक्लैसँग त्यो बहुमत पुगिरहेको छैन या अहिले काङ्ग्रेसको सत्तासँग कोलिसन पार्टनर जुन दलहरू छन् उनीहरूको मत पुगाउँदाखेरि पनि संसद सङ्ख्या त्यति पुग्न सकिरहेको छैन। त्यो बाध्यता हो। तर काङ्ग्रेसले गर्न नचाहेको भन्ने कहीँ बेइमानी झल्केको छ भने यहाँहरूले हामीलाई भन्न सक्नुहुन्छ। त्यसकारण काङ्ग्रेस इमान्दारीपूर्वक लागेको छ, तर अङ्कगणितकै हिसाबले दुई तिहाई पुग्न नसक्दा त्यो संशोधन हुन नसकेको हो।
होइन, सत्ता समीकरणको लागि अङ्क गणितीय जुन हिसाब छ त्यो चाहिँ ठ्याक्क मिल्ने, जस्तो अहिले राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिने भन्ने बित्तिकै फेरि सङ्घीय समाजवादी फोरम नेपालसँग गएर अब फेरि सुरु भइसकेको छ कोटे बैठकहरू।
त्यो यस्तो छ राजुजी,
तर यो संविधान संशोधनको हकमा चाहिँ एउटा जुन राष्ट्रिय मुद्दा बनेर अहिले आइसकेको छ अगाडि, र यसैले गर्दा देशलाई अहिलेसम्म अप्ठ्यारो परिरहेको छ।
निश्चित रूपले
यो चिजमा चाहिँ काङ्ग्रेस, एमाले, माओवादी रहेका जति पनि ठुला दलहरू छन्, किन अङ्क गणितीय हिसाब मिलाउन सकिरहेको छ?
म बताउँदैछु, सरकार बनाउन सामान्य बहुमतले पुग्छ, संविधान संशोधन गर्न दुई तिहाई बहुमत चाहिन्छ, तर त्यो दुई तिहाई बहुमत प्रमुख प्रतिपक्षी नेकपा एमालेको सहमति बिना पुग्न सकिरहेको छैन। एमाले यो मुद्दामा अझै सहमतमा आउन सकेको छैन र अहिले पनि यो चुनावलाई 2 नम्बर प्रदेशको चुनावलाई अर्को तेस्रो चरणमा सारिएको, वास्तवमा यहाँका जनता पनि निर्वाचनको लागि भनेर कुन जनतालाई उत्सुकता नहोला र 2 नम्बर प्रदेशको जनतालाई उत्सुकता नहुने भन्ने कुरा छैन, उत्सुकता थियो। तथापि रगत बगाएर, लाठी चलाएर, गोली चलाएर चुनाव गराउनुभन्दा बरु रोकेर अझै अधिकतम सहमति बनाएर जाउँ, मधेसको जनतालाई अझै कन्भिन्स गरौँ, मधेसका मुद्दालाई सकिन्छ भने अझै एमाले या प्रतिपक्षी दल संसदमा रहेका अन्य दलहरूसँग अधिकतम सहमति बनाऊ र संविधानको अधिकतम स्वीकार्यता होस् र चुनावमा जाउँ। 2 महिना सर्दैमा कुनै आकाश खस्ने छैन। यदि हामी आशावादी हौँ, यदि सहमति बन्यो र चुनाव हुन सक्यो भने सबै राजपा समेत सबै पार्टीहरू चुनावमा आउँछ भने त्यो अधिकतम राम्रो हुन्छ भन्ने काङ्ग्रेसको धारणा हो।
धन्यवाद। र त्यसै गरी म नेकपा एमालेका जिल्ला कमिटीका संयोजक प्रभु हजारालाई, तपाईँहरू किन अप्ठ्यारो पारिएको अहिलेको वर्तमान अवस्थामा यो संविधान संशोधनको हकमा?
नेकपा एमाले सर्वप्रथम म यहाँ एबी न्युज टेलिभिजनका राजु श्रेष्ठ लगायत यहाँ उपस्थित हुनुभएका सबैमा नेकपा एमालेको तर्फबाट म हार्दिक अभिवादन टक्राउन चाहन्छु र डेस्कमा हाम्रा मित्रहरू यहाँ उपस्थित हुनुभएछ। नेकपा एमाले क्लियर कट संविधान पहिलो संविधान सभाबाट संविधान दिन जनतालाई दिन सकिएन, दोस्रो संविधान सभाबाट जनतालाई संविधान जसरी पनि दिनुपर्छ। सबै पार्टीसँग, चाहे मधेसवादी दल होस्, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे माओवादी होस्, सबैसँग सहकार्य गरेर सबैसँग भएर संविधान ल्याउनै पर्छ। अब दुनियाँमा वास्तवमा एउटा संविधान सभाबाट संविधान दिन सकिएन, दोस्रो संविधान सभाबाट दिन सकिएन भने दुनियाँले हाँस्नेछ। त्यस कारणले हामी पहिला संविधान ल्याउनुपर्छ। हाम्रो पार्टी क्लियर कट स्पष्ट भिजनका साथ त्यो एजेन्डालाई लिएर सबैसँग सहकार्य गरेर अगाडि बढ्यो र संविधान हामी जारी गर्न सफल भयो। रहेको र जहाँसम्म त्यो संविधान जारी भइसकेपछि चाहे मधेसका अधिकार होस्, चाहे दलितका अधिकार होस्, चाहे महिलाका अधिकार होस्, चाहे जनजातिका अधिकार होस्, चाहे मुस्लिमका अधिकार होस्, कहीँ थोर धेर कम बेस भयो होला। संविधान जारी गरेको अधिकार नभएको बेलामा संविधान ल्याएको सबैको अधिकार समेटिया छ, थोर धेर कमी होला। संविधानलाई कार्यान्वयन गर्ने बेला हो, संविधानलाई कार्यान्वयन गरौँ, त्यसपछि कार्यान्वयन गर्ने 2 वर्षको यो सङ्कलन कानुन टाइममा चाहिँ कार्यान्वयन गर्दै जाउँ। संविधानमा कति त्रुटिहरू देख्न सकिन्छ, भोलि 200 पल्ट पनि त्यसलाई संशोधन गरेर अगाडि बढ्न सकिन्छ। कार्यान्वयन गर्ने बेलामा संशोधन कुरो नल्याउँ, हामी स्पष्ट भन्यौँ। ठिक छ, संशोधन कुरो पनि आइसकेपछि पनि नेकपा एमाले वास्तवमा सत्ता पक्ष, चाहे हाम्रा मधेसी दलका मित्रहरूले जहिले पनि नेकपा एमाले झुक्याएर कहाँ कहाँ सत्ता पक्षमा उहाँहरू तालमेल गर्नुहुन्थ्यो, एमाले सरकारले हेराउने न उहाँहरू एमालेसँग छलफल गर्ने। भर्खरै मलाई खुसी लागेको छ, महन्तजीले भर्खरै हिजो अस्ति हाम्रो पार्टी अध्यक्षसँग 1-1.5-2 घन्टा छलफल गर्नुभएछ। वास्तवमा छलफल गर्नुपर्छ, संवाद गर्नुपर्छ, कहाँ त्रुटि छ सच्याएर अगाडि बढ्नुपर्छ। र वास्तवमा यो समय संविधान कार्यान्वयन गर्ने बेला हो। एउटा प्रथम स्थानीय तहको निर्वाचन वास्तवमा मार्च 7 भित्र जुन डेडलाइन छ, त्यो डेडलाइनमा हामी सबै संविधान संशोधनको कुरोहरू भोलि थाती राखेर पनि संविधानमा जाउँ। यो पहिलो चरणको निर्वाचन एकै चरणमा हुनुपर्ने, तर अहिले दोस्रो चरणमा हाम्रो 8 जिल्लालाई ल्याएर धकेलिएको छ। वास्तवमा यो नहुनुपर्ने। र अहिले 22 जिल्लाको मधेस भन्यो भने 14 जिल्लामा निर्वाचन सुसम्पन्न भइसकेको छ। अघि शिवकटेलजी हाम्रो राजपाका महासचिवले भन्नुभयो कहाँ कुन गाउँमा एउटा गाउँमा हुन सकेन होला, भयो होला कतै, तर समग्र मधेसमा पनि 22 जिल्लामा, यो 8 जिल्ला बाहेकमा 14 जिल्लामा राम्ररी मतदान सम्पन्न भएछ, परिणामहरू पनि आएछ। हाराहारी तपाईँको 70 माथि नै मतदानहरू भएको छ, जुन कहीँ पनि दुनियाँमा अरू ठाउँभन्दा कम भएको छैन। त्यस कारणले जनता वास्तवमा 20 वर्षदेखि स्थानीय निकाय विहीन कर्मचारीसँग चलाएर टमाटर विकासको स्थितिहरू टमाटर भए, अधिकारको कुराहरू छँदैछ, तर विकासको टमाटर भए, विकासहरू एकदम धराशायी भए। त्यसकारण विकासलाई अगाडि बढाउनुपर्छ। जनता उत्साहित भइरहेको बेलामा यसलाई सदुपयोग गर्नु पटक पटक हामी पनि उहाँहरूलाई आग्रह गरौँ, चुनावलाई सदुपयोग गरेर जाउँ, स्थानीय निकायले बलियो गरेर जाउँ, भोलि प्रदेश र सङ्घको चुनावहरू पनि मिलेर जाउँ। बाँकी संशोधनको कुरो 200 पल्ट, 101 पल्ट होइन 200 पल्ट पनि गर्न सकिन्छ। त्यस कारणले जहाँ जहाँ उहाँहरू तपाईँले अघि पनि निवेदन गर्नुभयो, सरकार बनाउन हतार हतारमा जानुहुन्छ, कहाँबाट उहाँहरूलाई प्रोत्साहित गरिन्छ, त्यो बेग्लै कुरोहरू छ। सरकार बनाउन भोट दिने, तर जनताले आफ्नो प्रतिनिधि छान्नलाई भोट नदिने।
हस्, धन्यवाद। हस्, म माइक उता जनतामा पुर्याइदिन। अहिले हाम्रा यहाँ ड्यासमा बस्नुभएका जति पनि नेताहरू हुनुहुन्छ, राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले बोलेको कुरामा यदि कसैलाई कुनै कुरो राख्नु छ भने सम्बोधन लामो नगरौँ, व्यक्ति उहाँको नाम लिएर सोझै कुरा राख्न सक्नुहुन्छ। कसैलाई कुनै आफ्नो जिज्ञासा राख्नु छ? उहाँ एकजना लेडिज हुनुहुन्छ, उहाँलाई माइक दिनुहोस्, अगाडि रोमा हुनुहुन्छ त्यहाँ, अगाडि अगाडि।
मिश्र, राजपा नेपालको केन्द्रीय सदस्य। मलाई माओवादी हाम्रो जुन सर हुनुहुन्छ, नाम याद भएन, उहाँसँग
तपाईँ राजपा नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ र यहाँ माओवादी कोही पनि छैनन्, नेकपा एमाले, नेकपा एमालेका जिल्ला संयोजक हुनुहुन्छ।
प्रभु जिल्ला संयोजक प्रभु हजुर सरसँग सोध्नु छ। सर, यो 20 वर्ष जुन चुनाव भएको छैन त्यो के राजपाको कारणले गर्दाखेरि हो कि यहाँहरूको अशक्तताले गर्दाखेरि हो? के राजपा केन्द्रमा राजपाले राज्य चलाइरहेको थियो र यो जुन 20 वर्षदेखि जुन भएको छैन त्यो राजपाको कारणले गर्दाखेरि होइन? त्यो म एउटा प्रश्न पार्न चाहन्छु। र अर्को चिज, यहाँहरू केन्द्रमा जहिले पनि शासक वर्ग हुनुहुन्छ र यहाँहरूले जबसम्म मधेसीको जति पनि भावनाको कद्र गर्नुहुन्न त्यति बेलासम्म चुनावमा जान सक्ने स्थिति हुँदैन सर। त्यसैले गर्दाखेरि हाम्रो जति पनि माग छ यहाँहरू आफ्नो केन्द्रमा गएर सरसल्लाह गरेर यसलाई पुरा गराउनु भयो मात्र हामी चुनावमा जाने भन्ने हाम्रो अडान छ। धन्यवाद।
धन्यवाद, धन्यवाद। त्यसै गरिकन अरू कोही हुनुहुन्छ जिज्ञासा राख्ने व्यक्ति जसलाई सोध्नुहुन्छ? यो अहिले तपाईँको प्रभुजी तपाईँको प्रश्न हो। त्यसै गरिकन अब अर्का हुनुहुन्छ।
नमस्कार, मैले लालबाबु राउतज्यूसँग यो सवाल राख्न खोजेको, यो कतै कतै लाग्छ कि विकास पनि अधिकारको कुरा नै हो कि सर? अधिकारको कुरा गर्नुभयो, अधिकार पहिला विकास पछि, तर मलाई लाग्छ विकासको अधिकार पनि हाम्रो अधिकार हो कि एकपल्ट त्यसलाई प्रस्ट्याइदिनुहुन्छ। यो के अरे बजार व्यवस्था खुल्ला गर्न पाउन, आफ्नो कारोबार सञ्चालन गर्न पाउन, यो जुन चुनावको दिन अन्त्य भइरहेको चुनावको दिन यहाँ चाहिँ बन्द हो, त्यो दिन चाहिँ नि अलिकता खोइ बन्द सान्दर्भिक जस्तो लागेन मलाई। यो चाहिँ उहाँसँग होइन, उहाँ बन्दकर्ता हुनुहुन्थेन।
त्यो राजपा नेपालको बन्द थियो र उहाँ सँगै समाजवादी फोरम नेपाल उहाँ खुल्ला हुनुहुन्थ्यो र उहाँ चुनावमा सहभागी।
हजुर, चाहिँ विकासको कुरा चाहिँ मैले उहाँसँग गरेँ, विकासको अधिकारको कुरा, बाँकी चाहिँ मैले शिव सरसँग, निजामुद्दिन सरसँग गरेँ।
यो पक्कै पनि राजपा नेपालका नेताहरूले दिनुहुनेछ।
Thank you.
र त्यसै गरी अरू कोही हुनुहुन्छ भने एकछिन उहाँ त्यहाँ हुनुहुन्छ, त्यहाँ दिइहाल्नुहोस्, दिइहाल्नुहोस्।
म वीरगञ्ज युवा समाजको अध्यक्ष कमल चौगाई। म सरकार पक्ष र विपक्षसँग कुरा गर्न चाहन्छु। हाम्रो शिव पटेल दाई र हाम्रो प्रकाश उपाध्याय सरसँग। आर्थिक नगरी 2 नम्बर क्षेत्रलाई सिधै कमजोर पारिएको छ। सानो सानो बच्चाले पनि थाहा छ अर्थतन्त्रमा वीरगञ्ज एकदम कमजोर छ, 2 नम्बर क्षेत्र कमजोर छ। सरकार पक्षमा पनि मानसिक कमजोर जस्तो लाग्यो मलाई 2 नम्बर क्षेत्रमा, किनकि 2 नम्बर क्षेत्रलाई किन अन्य तरिकाले हेर्ने ठुलो गम्भीर कुरा छ। जसरी तपाईँहरू यहाँ मिल्दै हुनुहुन्छ, मिलेर बस्दै हुनुहुन्छ, माथि पनि त्यसरी मिल्दैछ। अनि साधारण जनता अनि अर्थतन्त्र कमजोर पार्ने, देशलाई यो ठाउँलाई कमजोर पार्ने नीति चाहिँ किन आएको, म प्रश्न पार्न चाहन्छु। धन्यवाद।
त्यसै गरिकन अगाडि अगाडि
नमस्कार, म नेप्लिसङ्घसँग आबद्ध छु। नवलपरासीमा 76% मतदान भयो। अप्रोक्सिमेटली त्यो पश्चिम नेपालका तराईहरूमा त्यति नै 74देखि 75 76सम्मको रेसियोमा मतदान भयो। एउटा गाविसमा मात्रै मतदान भएन। तिनीहरू सीमाङ्कनसँग त्यति सन्तुष्ट थिएनन्। उनीहरूको गाउँ बाँडिएको थियो, सँगै बसेको गाउँलाई बाँडियो। त्यसको विरोध स्वरूप उनीहरू चुनावमा गएनन्। यसलाई राजपाले गलत प्रकारले प्रचार गर्दैछ। 20 वर्षपछि हुन लागेको चुनावका लागि वीरगञ्जका जनता आतुर छन्। अब खै कुन कारणले रोक्यो त्यो भन्न सकिएन। तर एउटा कुरा अझै म थप्न के चाहन्छु भने सङ्घीय समाजवादी फोरमका उपाध्यक्षले भन्नुभयो विकास गौण कुरा हो, अधिकार प्रथम कुरा हो। यसमा हाम्रो चित्त बुझाइ छैन। यसमा हाम्रो गौर विरोध छ। विकास अधिकार जति नै महत्त्वपूर्ण चिज हो। धन्यवाद।
त्यसै गरिकन समय अलिकति हाम्रो सुरुमा त्यो भइसकेकोले यतातिर चाँडो चाँडो प्रकाशजी।
नमस्कार, मेरो नाम मुकेश कुमार गुप्ता। मेरो प्रश्न एमालेका प्रभु हजारी सरसँग हो। मैले एउटा सानो कुरा उहाँलाई के सम्झिन खोजेको भन्दाखेरि नि, जब मधेस आन्दोलन भइरहेको थियो उहाँको पार्टी अध्यक्षले भन्नुहुन्थ्यो मानव साम्लोलाई माफे साम्लो, मान्छेलाई गोली लागेर हाम्रै बाइसम्म मान्छे मर्थ्यो। उहाँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले भन्नुहुन्थ्यो कि यो दुई चारवटा पात आँपको पात झर्दैमा केही हुँदैन भनेर। तर पनि अब हुने चुनावमा तपाईँहरूले के भनेर हामीसँग भोट माग्छ सर? केही छ तपाईँसँग नयाँ
सिटी सामाजिक केन्द्रको एउटा सदस्यको रूपमा यहाँ उपस्थित भएको छु। म आज यहाँ के भन्न चाहन्छु कि व्यक्तिगत रूपमा म कोहीलाई सवाल नसोधेर साझा रूपमा सोध्न चाहन्छु, किन आज मधेसमा साझा रूपमा हामीले सबैले जवाब दिनुपर्ने हुन्छ यसको। अनि म मेरो जवाब सोध्नु अगाडि भन्न चाहन्छु कि विगतदेखि हामी जन्मदेखि यो वीरगन्जमा विकासको नाममा मात्र ललिपप पाइरहेका छौँ, विश्वास पाइरहेका छौँ, तर विकास हामी कता पनि हेरेका छैनौँ। यो हेरेर हामी वीरगन्जका केही युवाहरूले दुस्साहस गरेर यहाँ एउटा निर्माणको लागि, यो वीरगन्ज निर्माणको लागि, देश निर्माणको लागि अगाडि कदम थालेका थिए। अनि त्यसमा हामी हदसम्म काम पनि गरेका छौँ। तर पनि यसको लागि म के भन्न चाहन्छु कि राजपालले जसरी विगतमा दुईचोटि आफ्नो यो निर्वाचनको बहिष्कार गर्नुभएको थिए, यो भनेर कि हामी वीर शहीदहरूको लागि अनि मधेसको माग सम्बोधन नहुनेसम्म हामी चुनावमा जान्दैनौँ। तर हामीले अहिले सङ्केत पाइरहेको छ कि हामी अगाडिको तेस्रो चरणको चुनावमा चुनाव संविधान संशोधन बिना हामी गइरहेका छौँ, यस्तो हामीलाई महसुस भएको छ। त यस बारेमा म उहाँहरूसँग सोध्न चाहन्छु कि उहाँको रणनीति के हुन्छ अगाडिको दिनमा। यदि उनीहरूले संविधान संशोधन बिना यदि निर्वाचनमा जानुहुन्छ भने मधेसी जनताको साथमा अनि यहाँको जुन वीर शहीदहरू छ उनीहरूको साथमा धोका हुन्छ भनेर मलाई लाग्छ।
धन्यवाद।
धन्यवाद।
त्यसै गरिकन एकजना त्यहाँ हुनुहुन्छ र उहाँलाई उहाँ प्रकाशजीलाई दिइहाल्नुहोस्। समय छैन, एकछिन फेरि।
म अरविन्द गुप्ता, वीरगञ्ज उपमहानगरपालिकाका एउटा नागरिक हुँ। मलाई चाहिँ सम्बोधन यथावत राख्दै म सङ्घीय समाजवादी फोरम नेपालका राष्ट्रिय उपाध्यक्ष लालबाबुजीसँग मेरो प्रश्न के छ भनेर, नेपालका जनता र वीरगञ्जका स्थानीय तहका वर्षाका यो देशकै स्थानीय तहका जनताहरूले चाहिँ भोट हाल्नुपर्ने 20 वर्षपछि र विभिन्न राजनीतिक दलका सांसदज्यूहरूले चाहिँ आफू भोट हाल्नको बेलामा विभिन्न तहमा गएर सहमतिमा भोट उनीहरूले हाल्नु भइरहेछ। तर आम जनताले जब आफ्नो स्थानीय तहको सरकारको लागि भोट हाल्दाखेरि उहाँहरूले आन्दोलनका बहानामा विभिन्न कुरा राखेर वञ्चित गर्नु भइरहेछ, यहाँ कहाँसम्म उचित छ? एउटा प्रश्न यो। अर्को, आज मात्र सोसल मिडियामा मैले के हेरेको छु भनेर कि राष्ट्रिय संविधान संशोधनको कुराको मिटिङ राख्दाखेरि उहाँको राष्ट्रिय उपाध्यक्षज्यूले अहिले संविधान संशोधनको प्रस्ताव नल्याउनुहोस् भन्ने कुरा सोसल मिडियामा आएका छन्। एकातिर उहाँहरूले भन्दै हुनुहुन्छ कि संविधान संशोधन हुनुपर्छ, देशका डिमान्ड पुरा हुनुपर्छ, तर कहीँ कहीँ उहाँहरूले बसेर माथि गरेका आफ्ना गल्तीलाई यहाँ जुन अहिले 2 नम्बर प्रदेशमा जुन चुनाव भएका छैन, यहाँको जनताले कोसँग जवाब माग्ने त? धन्यवाद।
र त्यसै गरिकन अब।
धन्यवाद। सम्बोधन यथावत राख्दै मेरो क्वेसन हाम्रो प्रभु हजराजी र हाम्रो राजाबाबा नेताजीहरूसँग छ।
महासङ्ग्राम।